नमस्कार, JPT. सहकारी च्यानलबाट यहाँलाई स्वागत छ र यो च्यानलमा हामीहरू तपाईहरुलाई चाहिँ सहकारी सम्बन्धीका लेटेस्ट गतिविधि र सहकारी सम्बन्धी विभिन्न विषयवस्तुहरू समेट्ने गर्छौँ। र आजको विषयवस्तु छ स्थिरिकरण कोष, जुन चाहिँ बागमती प्रदेश सहकारी विभागबाट एउटा स्थिरिकरण कोषमा सहभागी हुने सम्बन्धी सूचना आएको छ। सहकारी ऐन 2074 को दफा 103 मा स्थिरिकरण कोषको व्यवस्था छ र सोहीलाई आधार मान्दै उपदफा 1 मा भएको व्यवस्था बचत तथा ऋण विषयगत संस्थाको सम्भावित जोखिमबाट संरक्षण गर्न र त्यस्ता संस्थाहरू मिली एक स्थिरिकरण कोष खडा गर्न सक्नेछन्। उपदफा 3 अनुसार यो चाहिँ विषयगत केन्द्रीय सहकारी सङ्घमा रहने भन्ने अनि प्रदेश सहकारी ऐन 2076 को दफा 113 खण्ड ङमा स्थिरिकरण कोषमा सहभागी हुने सम्बन्धी सङ्घीय कानुन बमोजिम हुने भन्ने व्यवस्थालाई आधार बनाएर यो सहभागी हुनलाई एउटा यो परिपत्र जारी गरेको छ। र यसमा चाहिँ को सहभागी हुने भन्दाखेरि यसको नेतृत्व चाहिँ नेप्सकुनले गर्ने भयो र बचत तथा ऋण सहकारीका विषयगत प्रदेश तथा जिल्ला सङ्घहरूले गर्ने भए। र यो चाहिँ मन्त्रालयको 78/12/7 को निर्णयअनुसार रजिस्ट्रार स्तरले यो सूचना निकालेको छ। र अब यसै सम्बन्धमा आज म तपाईँहरूलाई छलफल गरौँ भनेर यो विषयवस्तु लिएर आएको छु। अब यो कोषमा रकम चाहिँ न्यूनतम 10 करोड हुने भनिएको छ। 10 करोड भएपछि यो कोष यो सञ्चालन हुने भनेको छ। र यसमा चाहिँ हामी बचत तथा ऋण सहकारी संस्थाहरूले चाहिँ रकम जम्मा गर्न सक्छौँ र आफ्नो रकम कुनै वर्षको खुद बचत रकमबाट कम्तीमा 25% हामी जगेडा कोषमा छुट्याउँछौँ र जगेडा कोषबाट संरक्षित पुँजी कोषहरूमा पनि छुट्याइसकेपछि अब त्यस बाँकी रहेको रकमलाई 100% मानि सो रकमबाट 5% जुन चाहिँ त्योभन्दा पहिले जुन चाहिँ संरक्षित पुँजी फिर्ता कोष र 0.5% रकम सहकारी प्रवर्धन कोषमा छुट्याएर जुन चाहिँ अब बाँकी रहेको रकम हुन्छ, जुन नाफा हुन्छ, त्यसमा चाहिँ कम्तीमा 5% दरले चाहिँ स्थिरिकरण कोषमा छुट्याउनु पर्ने भन्ने एउटा व्यवस्था। अब यो सञ्चालक समितिमा चाहिँ यो स्थिरिकरण कोषको सञ्चालक समितिमा चाहिँ नेपाल बचत तथा ऋण केन्द्रीय सङ्घ नेप्सकुनका अध्यक्ष रहने र नेप्सकुनकै कार्यकारी प्रमुख चाहिँ सदस्य सचिव रहने अनि भूमि व्यवस्था सहकारी निवारण मन्त्रालय, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, सहकारी विभाग, राष्ट्रिय सहकारी विकास बोर्ड, राष्ट्रिय सहकारी महासङ्घ, राष्ट्रिय सहकारी ब्याङ्कका प्रतिनिधि रहने भन्ने छ। र कम्तीमा एकजना महिला र सहित दुईजना सदस्य सञ्चालन समिति सहकारी संस्थाका अध्यक्ष मध्येबाट चाहिँ त्यो छ। सहकारी संस्थाका अध्यक्षहरू मध्येबाट चाहिँ महिला एकजना र अर्को एकजना गरेर दुईजना रहने भन्ने छ। अब यसको प्रारम्भिक भेला चाहिँ 2076 माघ 27 गते काठमाडौँमा भएको थियो र त्यसमा चाहिँ 292वटा सङ्घ संस्थाहरूले यो कोषमा प्रतिबद्धता जनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। अब यो कोषमा चाहिँ कम्तीमा 30वटा प्रारम्भिक संस्थाको आबद्धता नभई यो कोष न्यूनतम 30वटा संस्था चाहिँ एटलिस्ट यसमा आबद्धता हुनुपर्छ पर्ने नियम छ। बचत तथा ऋण सहकारी संस्था सम्बन्धी मात्रै यो स्थिरिकरण कोष हुनलाई स्थापना भई कार्य गर्न थालेको हो र सञ्चालन कार्यविधि 2076 पनि पारित भइसकेको अवस्था छ। यसको मेन उद्देश्य भनेको चाहिँ तरलता मेन्टेन गर्ने र आर्थिक समस्यामा परेका सहकारीलाई जोगाउन आवश्यक रकम सापट दिने चाहिँ यसको मेन उद्देश्य हो। अब कोषको स्रोतहरू चाहिँ यसले कहाँ कहाँबाट ल्याउँछ भन्दाखेरि सहकारी संस्थाहरूले प्रारम्भिक योगदानबाट जुन जम्मा गर्छन् रकम, त्यो रकम हुने भयो। कोषमा सहभागी संस्थाहरूबाट वार्षिक रूपमा योगदान गर्ने रकम होइन, अनि सहकारी संस्था र निकायको योगदानबाट हुने।
रकमहरू, अनि त्यसै गरी नेपाल सरकारले मन्त्रालय मार्फत उपलब्ध गराउने रकमहरू, कोषको सापटी शुल्क, ब्याङ्क खाताको ब्याज। अब यसले हामीलाई पैसा दिए पनि हामीलाई ब्याज चाहिँ लिने रहेछ, ब्याज चाहिँ लिन्छ नै। कोषको सापटी फिर्ता वा खर्च शोध भर्ना बापत प्राप्त हुने रकम र अन्य रकमहरू यसको चाहिँ मेन आय स्रोतहरू हुन्। अब ऋण त दिने भयो, अब त्यस्तो ऋणहरू चाहिँ कस्ता संस्थाहरूले चाहिँ पाउने भयो त भन्दाखेरि नेप्सुनको संयोजकत्वमा कम्तीमा 2 आर्थिक वर्ष कार्य सञ्चालन गरी वार्षिक लेखा परीक्षण गरेका सहकारी संस्थाहरू हुनुपर्यो र तोकिएको समयभित्रै अघिल्ला 2 वर्षको वार्षिक साधारण सभाका बैठक सम्पन्न गरेको, कर्जा बहिकरण गरी आवश्यक कर्जा नोक्सानी व्यवस्था गरेको, नोक्सान व्यवस्था गरेको हुनुपर्यो, कर्जा नोक्सानी व्यवस्था, कुल सम्पत्तिको न्यूनतम 5% संस्थागत पुँजी रहेको, कोष सञ्चालन समितिले 2.5% भन्दा माथि संस्थागत पुँजी भएका संस्थालाई समेत 3 वर्षभित्र 5% संस्थागत पुँजी पुर्याउने शर्तमा सदस्यता दिन सक्ने भनेर पनि भनेको रहेछ। अघिल्ला 2 आर्थिक वर्षहरूमा घाटामा नगएको तथा सञ्चित घाटा नभएको, मन्त्रालयबाट स्वीकृत एकीकृत मापदण्ड अनुसार उच्च जोखिममा नरहेको, निवेदन दिँदाका बखत नियामक निकायको निगरानी सूचीमा नपरेको वा शीघ्र सुधार कारबाहीमा सूचीकृत नभएको र विभागले स्वीकृत गरेको एकीकृत व्यवस्थापन सूचना प्रणाली कोपोमिसमा आबद्ध भएका कम्तीमा आबद्ध भएका संस्थाहरू चाहिँ हुनुपर्यो भनेर भनेको छ। अब यो सूचना चाहिँ मन्त्रालयको तर्फबाट कानुन अधिकृत प्रकाश चापागाईले यो सूचनामा चाहिँ त्यही तरलता कायम राख्न र जोखिमबाट संरक्षण गर्न र असल नियतका साथ काम गर्दा गर्दै अनपेक्षित रूपमा सङ्कट उत्पन्न भएमा संस्थाका बचाउ लगायतका सहकारी ऐन 2074 दफा 103 तथा बागमती प्रदेश सहकारी ऐन 2076 दफा 113 खण्ड गमा जुन चाहिँ स्थिरीकरण कोषको व्यवस्था थियो, त्यही अनुसार चाहिँ सबै यस्ता मापदण्ड पुगेका सबै बचत तथा ऋण सहकारी संस्थाहरूलाई आबद्ध हुनलाई आग्रह गरेको परिपत्र जारी गर्नुभएको हो। यसको चाहिँ लिगल कानुनी रूपमा चाहिँ के व्यवस्था भन्दाखेरि चाहिँ त्यही नेपाल सरकार सहकारी ऐन 2074मा बचत तथा ऋण विषयगत संस्थाले चाहिँ यो कोष स्थापना गर्ने भन्ने एउटा नियम त्यो भयो। अनि सहकारी ऐनको दफा 103 भयो। अनि ऐनको दफा 103मा कोषमा योगदान रकम जम्मा गर्ने व्यवस्था भयो। अब यसमा चुनौती चाहिँ के छ भन्दाखेरि अब कोषमा रकम जम्मा गर्ने नै भन्ने हो। अनि यो चाहिँ कस्तो भने नाफाबाट आएको नाफाबाट विभिन्न अरू शीर्षकमा रकमान्तर गरी 5% छुटाउनु पर्ने भन्ने छ यो। अनि अर्को के छ भनेदेखि यो चाहिँ स्थिरीकरण कोषको अध्यक्ष के अरे सञ्चालक समितिको अध्यक्ष चाहिँ नेप्सकुनकै अध्यक्ष किन हुने, अरूहरू किन नहुने, जुन चाहिँ अरू बचत सङ्घहरूबाट आएका प्रतिनिधिहरूलाई किन लड्न नपाउने भन्ने यो एउटा विवादको रूपमा रहेको छ। यो स्वतन्त्र हुनु पर्नेमा यो जुनसुकै सहकारी संस्थाको अध्यक्ष अथवा इच्छुक जो कोही पनि यसको अध्यक्ष हुनुपर्नेमा नेप्सकुनकै अध्यक्ष र नेप्सकुनकै कार्यकारी प्रमुख चाहिँ सदस्य सचिव रहनुपर्ने भन्ने यो विवाद छ र हुनुपर्ने त्यसो होइन। यत्रो बचत सहकारी संस्थाहरूको जम्मा 2 जना प्रतिनिधि मात्रै यसमा रहनुपर्ने किन? यो त अब अलिकति यो विवादको विषय नै छ। अनि हामीले त्यो कोषबाट रकमहरू पाउँदा पनि हामीले अब सित्तैमा यो पाइने पनि होइन, यो ऋणहरूले हामीले ब्याजहरू तिर्नै पर्ने हो। र यो भनेको बेला अब पछि कुन बेला फिर्ता हुने कि नहुने, अब यो फिर्ता चाहिँ हुँदैन नै जस्तो लाग्छ मलाई जहाँसम्म। र यो फिर्ता पनि हुँदैन भन्दाखेरि अब यो यसको अब हाम्रो पैसा चाहिँ जम्मा गरेको गरे राख्ने हो। अब हामीलाई ब्याज कति प्राप्त हुने हो यसबारेमा चाहिँ अब स्पष्ट चाहिँ देखिँदैन। र यसको प्रथम वार्षिक परामर्श बैठक चाहिँ 2077 पौष 29 गते भएको थियो। त्यस्तै दोस्रो वार्षिक परामर्श बैठक चाहिँ 2078 फागुन 13 गते भएको थियो। हवस् त, यस्तै नयाँ नयाँ जानकारी, सहकारी सम्बन्धी नयाँ नयाँ जानकारीहरू म लिएर आउनेछु।
र धैर्य गरेर सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।